नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। आज हामी वेदको कुरा गर्छौं। वेदहरूले आफ्ना विभिन्न ऋचा मार्फत मुलुक कुनै प्रकारको सङ्कटमा पुगेको पूर्व सूचना प्राप्त गर्न सकिने संकेतहरू दिएका छन्। यसको उदाहरणका लागि ऋग्वेदमा उल्लेख भएको एउटा श्लोकबाट आजको सम्पादकीय सुरु गर्ने अनुमति चाहन्छु। यदि राजानो अस्य वय श्याम विपश्यति सूर्यस्य चुछुर्मुरार्चिषः स्यात्। यसको भावार्थ हुन्छ, जब राजा स्वामी होइनन्, सेवक हुन्छन्, तब देश प्रकाशमान हुन्छ। यसको विपरीत अवस्थाले अँध्यारो निम्त्याउँछ। यस ऋचाले स्पष्ट संकेत गर्दछ कि राजा वा शासक वर्गको भूमिका प्रजाका सेवकको हो, स्वामीको होइन। जब यो सम्बन्ध उल्टिन्छ, जब नेता आफूलाई देशको मालिक सम्झन्छन् र नागरिकलाई आफ्नो लाभको साधन ठान्छन्, तब समाजमा अँध्यारो छाउँछ। यो अँध्यारो नै भ्रष्टाचार, अन्याय, अज्ञानता र निराशाको प्रतीक बन्छ। नेपालमा पार्टी कब्जा गरेर पार्टी सदस्य खरिद गर्ने र आफ्नो बहुमत कायम भएपछि त्यस बहुमतलाई एनेस्थेसियाको रूपमा प्रयोग गरेर आफ्ना विरोधीहरूलाई निष्क्रिय पार्ने प्रवृत्ति सरकारमा पुगेपछि सरकारलाई कमाउने साधन ठानी लुटतन्त्र मचाउने मानसिकता, यही नै हो राजा स्वामी मानसिकता। यसकै कारण देशमा सङ्कट आउँछ र यस्ता नेता कुनै न कुनै प्रकारको विद्रोहको शिकार बन्छन्। नेपालको हालको सङ्कटको स्वरूप पनि ऋग्वेदको यो श्रुतिसँग प्रत्यक्ष रूपमा मेल खान्छ। श्रोडिङ्गर जस्ता वैज्ञानिकहरूले के बुझे भने जब विज्ञान आफ्नो चरम सीमामा पुग्छ, त्यो वेदान्तको क्षेत्रमा प्रवेश गर्छ। भौतिक कणहरूको अध्ययन गर्दा गर्दै उनीहरू चेतनाको भूमिकामा ठोक्किन पुग्छन्। वेदले हजारौं वर्ष पहिले नै घोषणा गरेको थियो कि यो सम्पूर्ण ब्रह्माण्ड चेतनाकै खेल हो, चेतनाकै अभिव्यक्ति हो। त्यसैले भगवान भरोसामा विज्ञानलाई बुझाउने होइन, बरु विज्ञानको गहिरो अध्ययन गर्दै जाँदा जुन मौलिक सत्य भेटिन्छ त्यो नै वेदान्तले भनेको ब्रह्म वा निराकार निरञ्जन हो भन्ने कुरा बुझ्नुपर्छ। आइन्स्टाइनले जसलाई अब्जर्भर भने, उपनिषदले त्यसलाई ऋत भन्यो। क्वान्टम भौतिकले जसलाई लफुल हार्मोनी भन्यो, वेदान्तले त्यसलाई साक्षी भन्यो। शब्द फरक भए पनि सत्यको खोजी एउटै हो। वेदहरूमा प्रत्यक्ष रूपमा हाल नेपालमा घटिरहेको नियन्त्रित छापामार साइबर विद्रोह तथा त्यसलाई जन्म दिने पार्टी माफियाकरण जस्ता विषयहरूको प्रत्यक्ष चर्चा वा उल्लेख छैन। तर अधर्म, स्वार्थ, लोभ, असत्य र अन्यायको विस्तार भएको अवस्थालाई सङ्कटको पूर्व लक्षणका रूपमा वर्णन गरिएको छ। जब न्यायको स्थान अन्यायले लिन्छ, त्यो समाज र राज्यको विघटनको सुरुवात हो। हुन त भगवानले नेपालको राजनैतिक अवस्था यसरी खरानी होला भनेर वेदको रचना गरेका होइनन्। तथापि वेद जस्तो पवित्र धार्मिक ग्रन्थले आजभन्दा 10,000 वर्ष पहिले शासन र शासकको व्याख्या गरेको थियो। वेदको ज्ञान भगवानबाट ऋषिले सुने, ऋषिबाट शिष्यले सुने र शिष्यबाट आम जनमानससम्म पुगेको मानिन्छ। भगवानबाट सुनिएको श्रुति नै वेद हो। महर्षि वेदव्यासले मानव कल्याणको लागि भगवानद्वारा सुनाइएको श्रुतिलाई लिपिबद्ध गरेर चार वेद ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदमा विभाजन गरे। वेद अनन्त छ। वेदको ज्ञान न आदि छ न त अन्त छ। आध्यात्मिक ज्ञान मानव जीवनको प्रेरणाको स्रोत हो। असल चरित्र निर्माणको मार्गदर्शनका लागि पनि वेदको अध्ययन आवश्यक छ। ज्ञान र ज्ञानीको उद्गम देवभूमि नेपाल जोगाउन वेद पढौँ र एउटै स्वरमा भनौँ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। आजको सम्पादकीय यति नै। आज्ञा पाऊँ। नमस्कार।